हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता राजाराम तण्डुकार सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, जजलप्पा लासो फ्याफुल्ला तासी सेवा सेवारो।
ओके, धरानमा के भइरहेको छ सर?
हजुर
तपाईँ पनि एउटा पहिचानवादीको एउटा खम्बा हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ, विकृति विसङ्गति विरुद्ध आवाज उठाइरहनुहुन्छ, लोड सेडिङको विरुद्धमा चाहिँ नि कहिले विद्युत प्राधिकरण पुगिरहनु हुन्छ, तर अहिले पछिल्लो समय धरानमा चाहिँ तपाईँको केन्द्रले दिएको 4 करोड स्वीकार गरेन भनेर माननीय मन्त्रीजीले असन्तुष्टि व्यक्त गरिरहेका छन्, मेयरले भेट्ने समय दिएन भनेर गुनासो गरिरहेका छन्।
हजुर,
खास के हो सर, यो के बुझ्नुभएको छ हजुरले?
यस्तो हुन्छ कि अब यो हेर्नुहोस् है, नेपालको संविधानले परिकल्पना गरेको तीन तहको सरकार होइन, सङ्घ, प्रदेश र स्थानीय तह हुँदै गर्दाखेरि के छ भने स्थानीय तहमा प्रदेश र अथवा अझ सङ्घले आफ्नो इन्ट्रेस्ट घुसाउनु खोज्नु चाहिँ गलत हो होइन, आफ्नो इन्ट्रेस्टले मात्रै बजेट राख्नु खोज्नु पनि गलत हो। स्थानीय तहमा स्थानीय तहले मागेको चाहिएको आवश्यकता अनुसारको बजेट दिनुपर्छ। अब यहाँ कस्तो चलन छ भने सङ्घमा आफ्नो पहुँचको भरमा सङ्घले आफ्नो इन्ट्रेस्टमा बजेटहरू लाने होइन, त्यसलाई कार्यान्वयन गर्न खोज्छ। तर स्थानीय तहमा के छ, स्थानीय तहको आवश्यकता, त्यहाँको जरुरत त त्यहाँको जनप्रतिनिधि जस्तो त्यहाँको मेयर हर्क साम्पाङलाई थाहा हुन्छ नि त होइन, भनेपछि उहाँले चाहेको किसिमको दिनुपर्छ। स्थानीय सरकारलाई केन्द्रले कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने त्यो होइन, स्वतन्त्र रूपमा चल्न दिने र संरक्षकको भूमिका निर्वाह गर्न पर्ने, तर सङ्घको सरकारको त्यो भूमिका चाहिँ नदेखिएको अवस्था
होइन, अहिले तपाईँ के भन्छन् भन्दाखेरि यो 85% चाहिँ अनुदान, 15% चाहिँ तपाईँको त्यो धरानले बेहोर्नु पर्ने भन्ने कुरो आएको छ र त्यो पनि 15% पनि मिलाउँदा मिल्थ्यो। यो चाहिँ अलिकति बढी घमण्ड भयो मेयर साहबको, बस्नुपर्ने, समन्वय गर्नुपर्ने, छलफल गर्नुपर्ने। अब पनि तपाईँको यो योजनालाई स्वीकार गरेन भने अब कुनै पनि योजना धरानमा पर्दैन अनि कुनै मन्त्रीले तपाईँ योजना दिँदैन भनेर त्यहाँ कतिपयले टिका टिप्पणी गरिरहेका छन्। के अब धरानमा यो योजना स्वीकार गरिएन भने योजना नपर्ने नै हो त?
होइन। होइन, हेर्नुहोस् कस्तो भने त्यो मन्त्रीले दिने यो बजेट होइन है, सङ्घको सरकारको र जनता भनेको धरानको जनताको पनि हक छ सङ्घमा होइन। भने सङ्घीय सरकारले समानुपातिक रूपमा देशैभरिका 753वटा पालिकालाई बजेट दिनुपर्छ हेर्नुहोस्, र दिनुपर्छ भन्ने नै मेरो पनि भनाइरहेको छ होइन। र कुनै एउटा बजेट जाँदैमा फेरि बजेटै नआउने भन्ने हुँदैन। र अब के छ भन्दा धरानका मेयर हर्क साम्पाङज्यूले जुन किसिमले मेहनत गरेर श्रमदान गरेर आफ्नै बलबुतामा कामहरू गरिराख्नु भएको छ, त्यसमा अलि पर्याप्त बजेट दिँदाखेरि उहाँले झन् त्यसलाई त्यसमा त के त भन्दाखेरि सुनमा सुगन्ध भने जस्तो होइन, आइसिङ अन the cake भने जस्तो गर्नु सम्भव हुन्छ। त्यसैले उहाँलाई
होइन, यहाँ त नि सर के छ भने एउटा दमक टावर बनाउनु 2 अर्ब 3 अर्ब छुटिन्छ, तर मान्छेलाई नभई नहुने अत्यावश्यक चिज अपरिहार्य पानी, पिउने पानीमा चाहिँ तपाईँको 4 करोड छुटिन्छ।
अनि पुग्दैन नि
तपाईँको 5 अरब 6 अरब लगानी भनिएको छ, 5-6 अरब हुनुपर्नेमा तपाईँको 4 करोड दिइन्छ।
भ्यू टावर। तपाईँले देखिहाल्नुभयो त्यही दमकको भ्यू टावर भन्नुभयो होइन, अब यहीँ काठमाडौँकै झिल्के टावर भन्नुहोस् 350 करोड, यो धरहरा भन्छ
झिल्के टावर भनेको के हो? त्यो धरहरा, बालेनले त सेतो टावर भन्छ त्यसलाई।
350 करोड होइन लगानी गरेको छ। चाहिने नचाहिने भ्यू टावर बनाएको छ, चाहिने नचाहिने ठाउँमा जस्तो काठमाडौँमा हेर्नुहोस् तपाईँ राम्रै ब्लकहरू उकाएर नयाँ ब्लक राखिरहेको छ होइन। यसरी गर्नुभन्दा आवश्यक ठाउँमा बजेट दिनुपर्छ भन्ने मेरो जहिले पनि आवाज रहेको छ क्या। जहाँ जुन जरुरत हो त्यो जरुरतको काम गर्नु पर्यो र प्रायोरिटी जनताको सिधा सरोकारका होइन, जुन इसेन्सियल चिज पानी भनेको त एकदमै इसेन्सियल चिज हो नि त, अति आवश्यक होइन, त्यसमा प्रायोरिटी दिनुपर्नेमा अब नगन्य पठाउने अनि त्यो 4 करोड हेर्दा 4 करोड जस्तो के पनि होइन नि त होइन। यहाँ एउटा एउटा पेटी चाहिँ नि मर्मत गर्न करोड करोडको बजेट छुट्याइरहेछ भनेपछि यसरी त्यो एक किसिमको हेफा प्रविधि नै हो सङ्घको, त्यो बजेट पर्याप्त छैन र उहाँले मागेको किसिमको बजेट दिनुपर्छ भन्ने नै मेरो चाहिँ विचार छ र माग पनि छ है।
माग्नु छ। जस्तै सङ्घीय मन्त्री अहिले धरान जानुभयो, भेटघाट गर्नुभयो भने मेयर साहबले, अब कतिपयले के भन्छ भन्दाखेरि धरानका मेयर हर्क साम्पाङ काठमाडौँ आउँदाखेरि सङ्घीय मन्त्रीले पनि त्यस्तै तरिकाले हचुवाका भएर मेयर साम्पाङलाई उडाएका थिए। के म एक गाग्री पानी भरेर पठाइदिउँ धरान, एक गाग्री पानीले धरानलाई पुग्छ, मेयर के मेयर भएर यस्तै स्ट्यान्डले चल्छ, स्ट्यान्ड गरेर हुन्छ भनेर धेरै कुरा चाहिँ नि शब्द प्रयोग गरेर मेयर साहबलाई हावामा उडाउनु खोज्नु भएको थियो प्रदीप यादवजीले होइन। उहाँ पनि अलिकति मेच्योर्ड हुनुहुन्न, भर्खरकै हुनुहुन्छ, उहाँ अलिक परिपक्व हुनु बाँकी छ, पाक्न बाँकी छ।
जोस होला, त्यो कारण अलिकति मेच्योरिटी आएन उहाँमा। तर अब फेरि मेयर साहबलाई धरान जाँदाखेरि नभेट्दाखेरि अब त्यहाँ अलिकति सङ्घीय सरकारलाई अपमान गरेको भनेर पनि भन्छन् क्या, के यो पालोको पैँचो भयो कि कस्तो यो?
यस्तो होइन, यो पालोको पैँचो भन्दा पनि यस्तो हुन्छ क्या, तपाईँको हर्क साङपाङले खानेपानीको लागि सहयोग चाहियो भनेर आउनु भएको हो होइन।
हो,
रितो गाग्रो त उहाँले किन ल्याउनु भयो भन्दाखेरि त्यो एउटा प्रतिनिधित्व, किन भन्दाखेरि सिम्बोलिक, हामी रितो गाग्रोमा छौँ, तपाईँ कहाँ भर्न आएँ।
सिम्बोलिक।
अब त्यसमा ओके मन्त्रीज्यूले म भरिदिन्छु तपाईँको गाग्रो दिनुहोस्, म पानी पनि भरिदिन्छु, बजेट पनि पठाइदिन्छु भनेर त्यो गाग्रो लिएर पानी भरिदिएर ल ओके म चाहिँ बजेट विनियोजन गर्छु। किन भन्दा उहाँ समयमै आउनु भएको थियो होइन, उहाँ त 6 महिना अगाडिको कुरा हो यो, 6 महिना अगाडि नै उहाँले बजेट मागेको हो, हिजो मागेको होइन नि त, अस्ति भर्खर मागेको होइन। त्यो हिसाबले बजेट विनियोजन हुनुपर्ने थियो। अब बजेट विनियोजन गर्ने नगर्ने, पर्ने काम नगर्ने, गर्नुपर्ने काम नगर्ने, अनि मेयरलाई धराना गएको बेलामा भेट्छु भन्नु चाहिँ बरु त्यो चाहिँ के त भन्दाखेरि स्टन्ट हो। भेटेर के हुन्छ त? भेटेर हुन्छ त? पानी चाहिएको छ त्यहाँ, बजेट चाहिएको छ, मन्त्रीले गएर भेटेर मात्र त हुने केही पनि होइन। बजेट सहित गयो भए भेट्नुहुन्थ्यो होला होइन। अब त्यो आफ्नो ठाउँमा छ। ल तपाईँले रितो गाग्रो लिएर आउनुभयो, त्यो गाग्रो भर्नलाई मैले बजेट विनियोजन गरेको छु, अब रितो गाग्रो तपाईँले बोकेर काठमाडौँ आउनु पर्दैन भन्ने सन्देश लिएर जानुभएको भए त भेट हुन्थ्यो होला। अब किन भेट्नु भएन त्यो त हर्क साङपाङज्यूलाई थाहा छ होइन।
होइन, उहाँले भन्नुहुन्छ म ऋणको विरुद्धमा छु, विदेशी ऋण ल्याएर गर्ने कामको विरुद्धमा छु। मैले चाहेको चाहिँ तपाईँको रेड बुकमा लेखिएर, खानेपानी मन्त्रालयको रेड बुकमा लेखियोस्, राष्ट्रिय गौरवको योजना गरियोस्, अनि देशकै लगानीले खानेपानी ल्याओस्, स्वीकार छु। तर विदेशबाट ऋण ल्याइन्छ, त्यसमा तपाईँको 85% तपाईँको जे जे भनिए पनि केन्द्र सरकारलाई भए पनि स्थानीय सरकारलाई भए पनि त्यो ऋण त ऋणै हो, नेपालीले नै तिर्नुपर्छ भन्ने उहाँको चाहना। रेड बुकमा लेख्नुहोस् पहिला अनि आउनुहोस् भन्नुभयो उहाँले।
अब यस्तो छ कि तपाईँको कस्तो भने नेपालमा दात्री निकायहरू पनि ऋण लियोस् भनेरै धाइरहेको हुन्छन्। हेर्नुहोस् है, मन्त्रीज्यूको कोठासम्म पनि पुग्छन् दात्री निकायहरू ऋण लिदिनलाई। हेर्नुहोस् त, किन त्यसको उहाँहरूको त्यसमा भित्री रहस्य के छ भनेपछि ऋण लिएर मात्रै देश विकास हुँदैन र ऋणमा डुब्ने मात्रै काम हुन्छ। त्यसैले ऋण धेरै लिनु चाहिँ गलतै हो। यसमा हर्क साङपाङज्यूसँग मेरो पनि सहमति छ, उहाँसँग एकबद्धता छ।
हजुर, जस्तै तपाईँ त भेल्लीमा रहनुहुन्छ, अब बालेन शाहको पनि कुरा आइरहन्छ यहाँनिर होइन।
हजुर हजुर।
अब हुन त बालेन शाहको जति चर्चा त्यति काम चाहिँ भएन भनेर पनि कतिपयले भन्छन् होइन। उहाँ अलिकति राजसी ठाटबाटले हिँड्ने, अरू मान्छेलाई मान्छे नै नगर्ने, भेटघाट नगर्ने होइन, खोपीमा बस्ने तरिकाको हुनुहुन्छ। सामाजिक सञ्जालमा एक प्रकारको लोकप्रियता त छ, तर अरूलाई मान्छे नै गन्दैन। विकास पनि उहाँको बजेट अनुसार भएन। 25-26 अरबको बजेट बोकेर बस्नु भएको छ, तर काम भनेको खै देखिएन।
अर्ब
त्यो अरू सडक किनारमा त्यो अतिक्रमण भएको घर जग्गा भत्काउनु बाहेक अरू त खै काम देखिएन, भत्काएको ठाउँमा पनि पुनर्निर्माण भएन भनेर गुनासो गर्छन्।
यस्तो
तपाईँ भेलीभित्रै रहनु भएको छ, हेरिरहनु भएको छ रात दिन, के यो सत्य हो? लागेको आरोप सत्य हो?
छ, हेर्नुहोस् है, तपाईँको एउटा शब्दमा मैले सर्वप्रथम आपत्ति जनाएँ, सडक अतिक्रमित भन्नुभएको छ नि, त्यहाँ आपत्ति जनाएँ, सडक अतिक्रमित होइनन्, ती घरहरू होइनन् है।
ए होइन, हो,
फेरि मापदण्ड कहिले बन्यो, घर कहिले बन्यो होइन।
कहिले भन्यो? हो हो
मापदण्ड बनाइसकेपछि तपाईँ 5.5 फुट हुनुहुन्छ, अब मापदण्ड 5 फिट भन्यो भने तपाईँको गल्ती होइन नि त, तपाईँ 6 इन्ची बढी बढ्नु होइन, तपाईँको खुट्टा काट्ने भने जस्तै हो है।
हो हो हो
सुन्नुहोस्, क्षतिपूर्ति मुआब्जा दिइया छैन, जबरजस्ती भएको छ र पुराना सरकारकै काम गर्ने ढर्रामा बालेन उत्रेको हो, त्यसमा मेरो जहिले पनि विरोध छ है बालेनमा। र 25 अर्बको बजेट भएको पालिकाले विकास बजेट खर्च गर्न नसकेकै हो, पुँजीगत खर्च गर्न नसकेकै हो, सबैले स्वीकारेको छ।
हो। यहाँनिर सर म एउटा कुरा राखिहालेँ है, के छ भने बालेनजीलाई जति पनि वाहवाही गरिरहन्छ, स्याबासी गर्नुहुन्छ, जसको घर परेन, जसको तपाईँ काठमाडौँमा घर छैन, जो यहाँको रैथाने होइन, जो यहाँको आदिवासी मूलवासी होइन, होइन, बाहिरका मान्छेहरू अर्काको बाउको सम्पत्तिका घर भत्किँदा उहाँहरूलाई चिनान कनाइ होइन, न मुटु दुख्छ न कलेजो दुख्छ होइन, अर्काको बाउको घर भत्क्यो, अर्काको बाउको सम्पत्ति भत्क्यो, वा बालेन बालेनले भत्कायो, यो अतिक्रमित भएको घर भन्छन् नि त होइन, भन्नु त।
र अर्को कुरा
तर पर्नु पिर्दा यहाँको स्थानीय रैथानेलाई परेको छ नि, यहाँको आदिवासी मूलवासीलाई परेको छ नि होइन।
छ।
जो यहाँले भन्नुभयो मापदण्ड कहिले बन्यो, घर कहिले बन्यो होइन। यहाँ पनि तपाईँ कुनै समय गाउँ नै थियो, काठमाडौँ गाउँ हुँदाखेरि तपाईँको 8 मिटरको बाटोको मापदण्ड बनाइयो होला, 8 मिटरको मापदण्ड राखेर वल्लोपट्टि र पल्लोपट्टि घर बनाइयो होला, अनि बस्ती बस्ती गर्दाखेरि 12 मिटरको बनाइयो होला, भत्कियो, फेरि 16 मिटरको बनाइयो होला, 24 मिटरको बनाइयो होला। अब भत्किएको भत्किएको सहेको सहेकै
त्यसैले त भने नि कस्तो भनेदेखि नेपालमा एउटा उखान छ क्या, अब यस्तो उखान भएको देश हेर्नुहोस् है, आफ्नो टाउको फुटेपछि मितको टाउको बेलैसरी भन्छ होइन। आफ्नो छैन भने अरूको पनि नहोस् के होइन, आफ्नो खुट्टा भाँचियो भने अरूको पनि भाँचियोस् होइन भन्ने यस्तो सोच भएको अब यो एउटा संस्कार छ जुन गलत हो। यो संस्कारमा हिँडेर के त भन्दा बुझ्न सुझ, अनि मिडिया मानुपुलेसन त्यत्तिकै छ, मिडियाहरू पनि सुझ्न बुझ, भ्युज बढी केमा आउँछ त्यो बोलिदिने, भ्युज बढी के आउँछ त्यो देखाउने होइन। यसको मतलब बालेनले सबै काम गलत गरे चाहिँ भने होइन, राम्रा काम पनि गरेको छ, राम्रा काममा तालिम
हो हो हो, होइन, अन्य राजनीतिक दलका मेयरभन्दा केही राम्रो गर्नुभएको छ, सकारात्मक गर्नु खोज्नु भएको छ, तर उहाँलाई धेरैले के भन्छ खोपीको राजा पनि भन्छन्।
छ र हो।
जस्तै धेरै कुरा छ, तपाईँ उहाँले मात्रै प्रयोग गर्ने मिल्ने लिफ्ट भन्ने कुरो पनि चर्चामा आएको थियो होइन।
अब के छ भने
त्यो करिब 10 लाख कतिको झुल के खोजिनुहुन्थ्यो अरे, झुल भनेको कोक्रा झोल भन्दो रहेछ नि होइन। अनि त्यो बच्चा जन्मिँदा के 10 लाखको खोज्नु भयो अरे भन्ने बाहिर हल्ला पनि आएको थियो, खोज्नु भयो कि भएन त्यो त उहाँलाई पनि थाहा होला, तर हल्ला चाहिँ त्यस्तो चलेको थियो।
अब यो यस्तो छ कि तपाईँको कस्तो भने काम गर्ने हुदुती, राम्रो गर्ने हुदुती चाहिँ भएको मेयर हो। उहाँ गर्न खोज्ने क्रममा सायद उहाँलाई सल्लाह राम्रो भएन, सल्लाहकार राम्रो भएन अथवा तरिका अलि नमिलेकै हो होइन। र के त भन्दाखेरि कुनै पनि व्यक्तिको घर जग्गा लिन अगाडि क्षतिपूर्ति मुआब्जा दिएको छ छैन स्थानीय सरकारले हेर्नुपर्छ, किन भन्दा स्थानीय सरकारले क्षतिपूर्ति नदिए पनि सङ्घले त दिनुपर्छ नि त होइन।
हो, हेर्नु पर्यो।
यो चिजहरू नहेर्नु यो उहाँको गल्ती हो है, उहाँको गलत कुराहरू पनि धेरै छ र राम्रा काम पनि गरेको छ। र हर्क साम्पाङ जुन एउटा एकदमै तल बसेर गर्नुहुन्छ, तपाईँले भने जस्तै बालेन फेरि प्राइभेट लिफ्टै युज गर्ने भएको छ नि, यो दुइटाको बिचमा हुनुपर्छ जस्तो लाग्छ क्या मलाई, बुझ्नु भएन?
हो हो हो
हर्क जति पुरै त्यसरी ढुङ्गा फुटालेर पनि नबसाउँ मेयरले भनेको त अरू
हो हो, होइन, तपाईँको बेसिकल निड्स त त्यो हर्क साम्पाङ हो नि त। किनभने तपाईँलाई भन्छु, कुनै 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 समय चाइना पनि हामी जस्तो गरिब थियो, कोरियामा हामी जस्तो गरिब थियो।
होइन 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 तपाईँको एउटा पालिकाको प्रमुखले
त्यतिखेर तपाईँ के भने अनिवार्य श्रमनीति, होइन सुन्नु न, अनिवार्य श्रमनीति बनाई लागू गरियो त्यहाँनिर।
सिम्बोलिक
अनिवार्य श्रमनीति लागू गरिसके पछाडि देशको आर्थिक अवस्था केही सुध्रिँदै आयो, जनतामा खाना बनाउन समस्या भएन। त्यस पछाडि वैदेशिक ऋण ल्याइयो। वैदेशिक ऋण ल्याएर के गरियो भन्दाखेरि उत्पादकमूलक क्षेत्रमा लगानी गरियो। यहाँ त जति पनि वैदेशिक ऋण ल्याइन्छ अनुपादक क्षेत्रमा लगाइन्छ नि त होइन। अनुपादक क्षेत्रमा लगानी गरेपछि ऋणमा डुब्ने मात्रै हो। तपाईँको कुनै देशबाट चाहिँ तपाईँको 1 खर्ब ऋण ल्याइयो, त्यो 1 खर्ब चाहिँ तपाईँको यहाँ ल्याएर ठुलो एउटा इन्डस्ट्रियल क्षेत्रमा लगानी गरियो भने त्यो इन्डस्ट्रीबाट चाहिँ तपाईँको उत्पादन हुन्छ, उत्पादन भएको सामान चाहिँ तपाईँको निर्यात गर्न सकिन्छ होइन। त्यो निर्यात गरे बापत तपाईँको रेमिटेन्स आउँछ, रेमिटेन्स आएपछि तपाईँको त्यसकै पैसाले फेरि ऋण तिर्न सकिन्छ। तर यहाँ त तपाईँ के हुन्छ भने ऋण ल्यायो अनि एक खर्ब ऋण ल्यायो भने आधी खर्ब चाहिँ तपाईँको सेटिङमा सक्यो, अनि आधी खर्बलाई ठेकदारलाई जिम्मा दियो, ठेकदारले फेरि आधी खर्बको आधी चाहिँ त्यो विकास गरे जस्तो गर्यो, जनताको आँखामा भ्रम छ। त्यो त छ त हाम्रोमा।
होइन सिम्बोलिक हिसाबले सर्टेन टाइम केही गर्न मेयरबाट स्टार्टअपको लागि ठिक छ होइन, तर सधैँ नै होइन मैले भन्न लागेको।
हजुर हजुर,
र बालेन जसरी फेरि पुरै त्यसरी पनि होइन कि होइन, त्यो इनबिट्विन चाहिँ हुनपर्छ, समन्वय हुनपर्छ।
हो हो,
अब उहाँले स्टार्ट गरेर नराम्रो भनेको होइन, त्यो स्टार्टअपलाई ठिक छ, स्टार्टअपलाई ठिक छ, कसैले कसरी सुरुवात गर्नुपर्छ त्यो सुरुवातको लागि ठिक छ होइन, तर बाँकी अरू फेजको लागि त्यो चिजहरू चाहिँ ठिक भएन।
होइन होइन, हजुर,
जस्तो बालेनजीकै कुरा गर्नुपर्दा मैले अस्ति पनि सल्लाह दिएको थिएँ के त भन्दा बजेट चाहिँ आउनुपर्छ है भनेर, जुन नीति तथा कार्यक्रम आइसकेको थिएन, असार 10 सम्ममा आएर असार मसान्तसम्ममा पारित हुनुपर्ने थियो नि। जुनसुकै इस्यु होस्, जो उहाँको प्रमुख प्रशासकसँगको जुन विवाद भए पनि त्यो प्रमुख प्रशासक र बालेनको विवाद भनेको गौण चिज हो क्या, जहाँ त्यहाँ महानगरवासीको चाहिने सेवा सुविधालाई हेर्नुपर्छ, त्यो हेर्नलाई चाहिँ ल्याउनुपर्छ भनेको थिएँ, पछि उहाँले ल्याउनु भयो होइन, जुन आउनुभयो। अब यस्तै सुधार भएर जान्छ, भइराखेको छ, let's hope for better होइन।
आशा गरौँ, किनभने अब 3 वर्ष बितिसक्यो, करिब करिब पुग्न 2 वर्ष बाँकी छ, अब होला नहोला।
हजुर बाँकी छ।
तर जस्तै अब तपाईँहरू पनि एक स्वतन्त्र अभियन्ता हुनुहुन्छ क्या। अब स्वतन्त्र अभियन्ता भएको हैसियतले अहिले पछिल्लो समय जति पनि चर्चामा आएको छ, हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङहरू हुनुहुन्छ, रवि लामिछाने त पार्टी खोलेर गइसक्नु भएको छ। उहाँको चाहिँ राम्रो काम होला नराम्रो काम होला, आलोचना होला या सहमति होला विमति होला, त्यो अर्को ठाउँमा छ। उहाँले सहकारी ठग्नुभयो ठग्नु भएन त्यो पनि छानबिनले देखाउला। जति पनि चर्चा आएको छ हर्क, बालेन, कुलमानहरू जो आउनुभएको छ, तर उहाँहरू एकताको प्रयास मैले देखेको तपाईँको हर्क साम्पाङले चाहिँ बालेनलाई पनि प्रस्ताव गर्नुभएकै हो, कुलमानलाई पनि प्रस्ताव गर्नुभएकै हो होइन। एकता गरेर अथवा मिलेर अगाडि बढौँ भनेर प्रयास गर्नु भएको हो। बालेनलाई त बरु तपाईँ अध्यक्ष पनि बन्नुहोस् तर मिलेर अगाडि बढौँ भन्नु पनि भएको, तर बालेनले पनि तपाईँको आफ्नै तरिकाले आफ्नै ढङ्गले अगाडि बढ्न खोजेको देखिन्छ। कुलमान पनि तपाईँको आफ्नै तरिकाले कि सके पार्टी खोल्ने नसके तपाईँको पुरानो कुनै दलमा जाने भन्ने उहाँको भनाइ देखिन्छ होइन।
अब के भन्नुहुन्छ सर यो कुरोमा चाहिँ?
यस्तो छ हेर्नुहोस्, अब स्वतन्त्र भन्नुको अर्थ नै आफ्नो छुट्टै एउटा अस्तित्व होइन लिएर हिँडेका, छुट्टै एउटा विचार लिएर हिँडेकाहरू हो। अब विचार मिलेको भए त एमालेमा जान्थ्यो होला, विचार मिलेको भए कङ्ग्रेसमा जान्थ्यो होला, माओवादीमा जान्थ्यो होला। एमाले भनेको पनि त्यो विचार मिल्नेहरूको एउटा झुन्ड हो, काङ्ग्रेस भनेको पनि त्यो विचार मिल्नेहरूको अर्को झुन्ड हो होइन, माओवादी भनेको पनि त्यो विचार मिल्नेको झुन्ड हो। स्वतन्त्र भनेको मतलबै के त भन्दा आफ्नो छुट्टै एउटा विचार बोकेर हिँडेकाहरू स्वतन्त्र हो। अब त्यो स्वतन्त्रहरू बिच पनि एकता हुँदै हुँदैन भन्ने चाहिँ छैन, समय आएपछि राइट टाइममा एकता हुन्छ। अब त्यो स्वतन्त्रहरूको पनि छुट्टा छुट्टै विचारलाई मन्थन गरेर एउटा होइन सामूहिक एउटा चाहिने इन्ट्रेस्टमा होइन सबैको इन्ट्रेस्ट मिल्ने गरेर सबैको विचार मिल्ने गरेर हुन्छ, समय आएपछि हुन्छ भन्नेमा म चाहिँ आशावादी छु।
आशावादी हुनुहुन्छ।
हजुर।
अब धरानकै कुरा गर्छु अलिकति म। धरानमा अहिले माया धराने बेसार नामक एउटा कम्पनी खोलिएको छ, उद्योग सञ्चालन लिइएको छ, गणतन्त्रकै पहिलो उद्योग भनिएको छ र यो एक प्रकारले शुद्ध बेसार, अर्ग्यानिक त नभनौँ, शुद्ध बेसार छ। अब यसमा चाहिँ कतिपयले आम जनतादेखि माननीयसम्मले यो महँगो भयो होइन, 500 ग्राम बेसारलाई 400 यो त महँगो भयो भन्ने कुरो पनि गरिरहनु भएको छ। र अर्को कुरो फोटो जुन राख्नु भएको छ होइन, त्यो बेसारको कभरको पछाडि साइडमा मेरो हर्क साम्पाङको फोटो छ, यो चाहिँ किन फोटो राखियो होइन? उहाँ चाहिँ के सर्वेस आफै नै म यो देश, म यो राष्ट्र भन्ने सोच्नुभयो कि दम्म किन फोटो राखियो भन्ने कुरो पनि राख्नुभएको छ। तपाईँको तर्क चाहिँ के छ यसमा?
यस्तो छ हेर्नुहोस्, अब बेसार महँगो भयो भन्ने माननीयज्यू, मन्त्रीज्यू, अरू को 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 तपाईँले भन्नुभयो सबैलाई के भन्छु भने बेसार महँगो नभयो नभन्नुहोस्, सस्तो बेसारले पेट दुख्छ भन्ने नेपाली उखान याद गर्नुहोस् है।
हो।
सस्तो बेसारले पेट दुख्छ भन्ने त सुन्नु भएको छ। महँगो त्यसै महँगो हुँदैन, कोही पनि मान्छेले यत्तिकै महँगो तिर्दैन है, त्यो क्वालिटी भएपछि, र कसैले पनि त्यत्तिकै लिँदैन होइन।
हो
त्यो क्वालिटी, त्यो गुणस्तरको लागि हो, त्यसलाई महँगो नभन्नुहोस्। सस्तो बेसार खोज्नु भयो भने पेट दुख्ला। अनि जहाँसम्म फोटो पछाडि राखियो भन्ने कुरा छ नि, त्यो एउटा उहाँले विश्वसनीयताको लागि है।
हो
म जति प्योर छु होइन, हर्क साम्पाङ जति प्योरली काम गरिरहेको छ नि, उहाँको स्पिरिट छ नि जुन होइन, ढुङ्गा फोड्ने लेखेर, ढुङ्गा बोक्नेदेखि लिएर हिलोमा खेल्नेदेखि लिएर एडमिनिस्ट्रेटिभ होइन प्रशासनिक काम गर्नेदेखि लिएर जुन एउटा स्वच्छ स्पिरिट लिएर जानु भएको छ नि होइन, त्यो स्वच्छता देखियोस् र you can trust यो बेसार, यो होइन टर्मिकलाई तपाईँहरू you can trust, तपाईँ विश्वास गर्न सक्नुहुन्छ। मलाई विश्वास गर्ने सबैले, हर्क साम्पाङलाई विश्वास गर्ने सबैले यो बेसारलाई विश्वास गर्न सक्नुहुन्छ भनेर राख्नुभयो होला होइन, राख्नुभयो होला। अब भोलि फेरि चेन्ज हुन्छ नि, त्यो जहिले पनि एउटै हुन्छ भन्ने पनि छैन होइन, भोलि अरू सन्देशहरू दिने होला, त्यो हिसाबले उहाँले एउटा चाहिँ मेसेजको लागि लागेको होला, त्यसमा आपत्ति जनाउनु पर्ने मैले चाहिँ केही देखिनँ है।
हो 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 होइन, कतिपयले जस्तै वडा नम्बर 4 का अध्यक्ष धनबहादुरले पनि भन्नुभएको छ, अब प्रचार प्रसारका हिसाबले त्यो राखियो होइन, अब चल्ने भए मलाई पनि चिन्ने भए धनबहादुरको फोटो राख्दा पनि त हुन्थ्यो त्यहाँ, तर धनबहादुरको फोटो राखेर त्यहाँ चल्दैन, चिन्दैन मान्छेले।
र फेरि
अब मेरो हर्क साम्पाङ सबैले चिन्छ, एउटा प्रचार प्रसारका हिसाबले पनि त्यहाँ राखियो भनेर तर्क राख्नुभएको थियो, यो ठिक लाग्छ तपाईँलाई?
होइन, एउटा के हो भने एडभर्टाइजमेन्टको लागि पनि के त्यो कस्तो भने जो दिखाओ बिका भन्छ होइन, अब बेच्नलाई बिकाउनलाई एउटा मार्केटिङ स्ट्रेटेजीको लागि पनि राख्नुपर्ने हुन्छ।
हो
हामीले ब्रान्ड एम्बेसडरहरू हेर्छौँ होइन, जुन सद्भाव दूत भन्छौँ नि, ब्रान्ड एम्बेसडरहरू राखेको हुन्छ।
हो हुन्छ। यहाँ तपाईँको स्टिल कम्पनीमा स्टिलको चाहिँ राज हमालको फोटो राखिएको भइन्छ।
अब अनि त्यो ब्रान्ड एम्बेसडर के हो त भन्दा त्यो हो नि त। अब त्यो हिसाबले उहाँले त फ्रीमा हर्क साम्पाङले त्यो फोटो राखेको बापतमा पैसा लिएको त छैन नि, छ र होइन?
हो हो
मान्छेले पैसा लिएर त ब्रान्ड एम्बेसडर बनिराखेको बेलामा फ्रीमा भोलिन्टरीली उहाँले ब्रान्ड एम्बेसडर बन्नु भएको छ यार, त्यो त राम्रो हो, उहाँलाई त ताली बजाएर धन्यवाद ज्ञापन गरौँ न विरोध गर्ने सट्टामा होइन, त्यो हो क्या गर्नुपर्ने चाहिँ उहाँलाई thanks भन्ने हो पर्ने हो, उहाँलाई धन्यवाद भन्नुपर्ने हो क्या, उहाँको विरोध होइन, त्यसमा त ठिक छ नि, राम्रो हो नि होइन।
हो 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 त्यो हजुर हजुर। म अन्त्यतिरमा आएको छु सर। अब 84 नजिक आउँदैछ, तपाईँको के छ सोचाइहरू 84को लागि?
हजुर, अब खासै त्यसरी सोचिसकेका छैन होइन, तर कस्तो भने एउटा अभियन्ता मात्रै भएर जहिले पनि कराएर हिँड्नु भनेको त्यो झुल बाहिर लामखुट्टे कराएको भन्ने जस्तो पनि हुँदो रहेछ होइन। त्यो भएर काम गरेर देखाउन, चेन्ज ल्याउनलाई होइन, यस I can do भनेर देखाउनलाई चाहिँ कस्तो भने कुनै एउटा पदमा होइन, कुनै एउटा एक्जिक्युटिभ पदमा पनि पुग्नुपर्ने रहेछ।
त्यो देखियो।
जस्तो हर्क साम्पाङ पुगेर देखाउनु भयो नि त होइन, त्यो हिसाबले अब हुनसक्छ म 84मा कुनै पनि एउटा पदमा उम्मेदवार बन्न सक्छु।
कुनै पार्टीमा जस्तै हर्क साम्पाङले पार्टी खोल्दै हुनुहुन्छ, निकट भविष्यमा घोषणा हुँदैछ अब होइन, आन्तरिक तयारी बृहत छ, अन्तिम अन्तिम चरणमा पुगिसकेको छ, बालेनको तयारी होला होइन, कुलमान पनि दौडधुप गरिरहनु भएको छ, यी मध्ये कुनैमा जाने सम्भावना छ तपाईँको?
अब विचार मिल्नेहरूसँग होइन, स्वच्छ व्यक्तिहरूसँग जहिले पनि मिल्नै पर्छ, मिलेर जानै पर्छ, मिल्नुको विकल्प छैन। किन भन्दा देश एक्लैले बनाउँछु भनेको त्यो हाम्रो नेपाल भाषामा एउटा उखान छ क्या, मालगा जहाँ टेप घेबु भने, मतलब त्यो माउसुलीले क्याम्पो ओगट्छु भनेर त सक्दैन। राजाराम तण्डुकारले एक्लै अथवा हर्क साम्पाङ एक्लैले अथवा बालेन एक्लैले, कुलमान एक्लैले देश बनाउन सक्दैन। हेर्नुहोस्, सबैजना टिमवर्कमा जाने हो, टिमवर्कमा गर्नुपर्छ। त्यो हिसाबले त्यो अप्सन होइन लाई त सधैँ खुलै राख्नुपर्छ देश र जनताको हितको लागि है।
भनेपछि हर्क साम्पाङको पार्टीमा जाने सम्भावना पनि छ
मतलब सबैकोमा मिलेर जाने सम्भावना जहिले पनि रहन्छ होइन, राम्रोमा।
होइन? मिलेर जाने त होइन, तपाईँ अलिकति जिब्रो चपाएर बोल्नुभयो, ठ्याक्कै भनौँ त हर्क साम्पाङकोमा जाने सम्भावना छ, बालेनकोमा जाने सम्भावना छ
होइन हर्क साम्पाङ, होइन हर्क साम्पाङ बालेन नै मिलाएर लानुपर्छ, कुलमा नै मिलाएर लानुपर्छ भन्ने विचारमा छु त्यस्तो क्या।
होइन? त्यो मिल्ने प्रयास हर्क साम्पाङको पक्षबाट प्रयास गरेको हो होइन, कुलमानलाई प्रस्ताव राख्नुभएको, बालेनलाई प्रस्ताव राख्नुभयो, दुई तिनचोटि प्रस्ताव राख्नुभयो, तर उहाँले आफ्नै ढङ्गले बढ्ने कुरा राखिरहनु भएको छ, देखियो, त्यो देखियो पनि।
ठिक छ। अब कस्तो भने त्यो सबै ढोका ओपन गरेर होइन नै जाने हो र कस्तो भने राम्रो चिजमा नकारिँदैन। अब हेरौँ के हुन्छ होइन, अलिकति टाइम आएपछि सबै चिज होला, सोच्दैछु।
कामको हिसाबले तपाईँको तिनजना मध्ये कुन चाहिँ बेटर लाग्छ सरलाई? तपाईँको बालेन शाह, हर्क साम्पाङ, कुलमान?
अब यस्तो छ, अब कुलमान उहाँको सेक्टरै अलग भयो होइन, अब ऊर्जामा भयो, उहाँले जुन एउटा पदमा पुगेपछि एउटा इमान्दारिता होइन, मुख्य कुरा नेपालमा नभएको भनेको बेइमानी हो क्या, इमान्दारिता नभएर हो नि त व्यक्तिहरूमा समस्या आएको, त्यो बेइमानी चाहिँ कुलमानमा छैन होइन। जलविद्युतमा पुगेपछि उहाँले जुन किसिमले लोड सेडिङ हटाउनु भयो, घाटामा गइराखेको विद्युत प्राधिकरणलाई नाफामा लानुभयो, त्यो हिसाबले he did his part of job होइन, अनेस्टली इमान्दारीपूर्वक। अब हर्क साम्पाङले पनि आफ्नो काम एकदमै इमान्दार भएर गरिराखेकै छ होइन। अब बालेनले पनि समहाउ यति गाह्रो छ, काठमाडौँ महानगरपालिका देशकै राजधानीको नगरपालिका महानगर चलाउन त्यति सजिलो होइन, त्यहाँ पनि गरिराखेकै छ होइन। भनेपछि आफ्नो आफ्नो ठाउँमा उहाँहरू तिनैजना नै राम्रो लाग्छ मलाई।
तर छान्नु पऱ्यो भने which one better?
हजुर
छान्नै पऱ्यो भने which one better?
होइन, हेर्नुहोस्, छानेर एउटा मात्रै छान्ने भनेको जिन्दगीमा होइन श्रीमती मात्रै एउटा के, बुझ्नुभयो कि भएन होइन?
होइन, त्यो जिन्दगी पाटो छान्ने हो, तर कामको हिसाबले होइन।
अब होइन राम्री सबै लाग्छ, सुन्नु त मलाई जो देख्यो,
तपाईँ एउटा जज बन्नुभयो, तपाईँ जज बन्नुभयो, एउटालाई तपाईँको उत्कृष्ट ठहराउनु पर्यो, अङ्क चाहिँ अङ्क राम्रो अङ्क दिनु पऱ्यो, कसलाई कुनलाई बढी अङ्क दिनुहुन्छ त ठ्याक्कै?
सुन्नु त, जो देख्यो, सुन्नु त, मैले भने नि जो देख्यो त्यही राम्रो सबैलाई लाग्छ, तर श्रीमती एउटा मात्र छान्ने हो होइन।
त्यो त
तर नेता अब यो अभियान एकजनाले सक्दैन, मैले भने नि, मैले हर्क मात्रै बेस्ट भनेर पनि हर्कले मात्रै पनि देश बनाउन सक्दैन, हेर्नुहोस् त्यो सक्दैन होइन, न बालेनले मात्रै सक्छ न कुलमानले मात्रै सक्छ होइन।
सक्दैन, सबै मिल्नुपर्छ, सबै मिल्नुपर्छ।
त्यसैले के त भन्दा यो एकजनाले सक्छ ओके होइन, उनीहरूलाई पनि आऊ टुगेदर हो, तिमी बेस्ट छौ, तर के भन्दाखेरि एकदमै भगवान चाहिँ होइन है, तपाईँहरूले राम्रो गर्नुभएको होइन है, छुमन्तर गर्ने तपाईँसँग जादु चाहिँ छैन है।
तर नि सर नि हर्क साम्पाङको क्रेज,
त्यसैले त्यो जादु भनेको जनतै हो, सबैलाई मिलाएर जानुपर्छ, मिलेरै जानुपर्छ।
हजुर, तर हर्क साम्पाङको क्रेज जसरी एक नम्बर प्रदेशमा त व्यापक देखिएको छ होइन, काठमाडौँमा यता मध्यतिर अलिक कम छ।
छ होइन, उहाँलाई यहाँ काठमाडौँमा पनि मन पराउँछ,
म भनिहाल्छु सर, जस्तै नि जस्तै एक नम्बर प्रदेशमा अथवा जति काठमाडौँदेखि पूर्व लागिसके पछाडि चाहिँ उहाँ त जिउँदो मानिसको शालिग बनाइदिन सक्नुभयो, त्यो पनि हर्क साम्पाङको इच्छाले होइन नि, मेरो शालिग बनाइदिऊ भनेर भन्नुभयो होइन। तपाईँको उहाँको शुभचिन्तकले, शुभेच्छुकले हर्क साम्पाङ जीवित रहँदै शालिग बनाएर राखिदिइसक्नुभयो।
ठिक हो होइन। उहाँको लोकप्रियता पूर्व अथवा प्रदेश नम्बर 1 मा मात्रै होइन, उहाँको अरू सबै ठाउँमा पनि छ, सबै देशैभरि छ, उहाँको अन्तर्राष्ट्रिय स्तरमा पनि छ।
बिस्तारै बिस्तारै बढ्दैछ।
उहाँको त्यो लोकप्रियता कम भनेको भन्न लागेको होइन हजुर।
ओल्ड रेकर्ड पनि राख्नुभयो उहाँले, ओल्ड रेकर्ड पनि राख्नु भएको छ।
उहाँको त्यही त अब त्यत्रो चाहिने टाढाबाट पानी ल्याएको होइन, त्यो रेकर्डहरू छ, उहाँले गर्नुभएको छ।
अच्छा,
त्यही त उहाँको लोकप्रियता काठमाडौँमा पनि छ, यहाँका नेवारहरूले पनि राम्रै मान्छ उहाँलाई, त्यस्तो नराम्रो छैन, सबैतिर राम्रै छ हजुर।
हो, 701 सपोर्ट भइरहेछ। म चाहिँ तपाईँको पनि ढोका खुल्लै छ, 84मा हर्क साम्पाङको पार्टीमा जाने सम्भावना अत्यन्तै छ
होइन हर्क मात्रै होइन भने हर्क मात्रै भएर त्यो पार्टीले सक्दैन क्या, बुझ्नु भएन।
होइन? तपाईँ गाली खानुहुन्छ कि भन्ने डरले मैले भने त सर, तिनजना मिल्ने सम्भावना देखिएन अहिले तत्कालको होइन, तत्कालको लागि उहाँहरू।
मैले होइन त्यो सबैलाई मिलाएर लानुपर्छ, सम्भावना छ होइन, यहाँले नदेख्नु भएको हो सम्भावना, मैले चाहिँ स्टिल सम्भावना देखिरहेको छु क्या होइन।
तपाईँ किन हरेक कुरामा सम्भावना देख्ने मान्छे?
म सम्भावना देखिरहेको छु।
एउटा कुरा जोडे है तपाईँले यो पटक पटक झ्याप्प झ्याप्प बत्ती गइरहन्छ भनेर पटक पटक आवाज उठाइरहनु भएको छ।
हजुर
कहिले कहिले लाइभ गर्नुहुन्छ? अस्ति प्राधिकरण पनि जानुभयो के अरे, के के गर्नुभयो, कुरा पनि गर्नुभयो के अरे होइन?
हजुर
त्यो ऊर्जा मन्त्रालयतिर पनि फोन गरेको मैले कता देखिरहेको थिएँ फेसबुकमा।
हजुर हजुर।
के छ यो त समस्या समाधान भएन। तपाईँले जति कराए पनि होइन, त्यो कराए कराए दक्षिणा हराए जस्तो भइराखेको छ।
ऊर्जा।
तपाईँ मात्रै धेरै कराइरहनु भएको छ, तर समस्या समाधान भएको छैन। दिनमा 4-5 चोटि झ्याप्प झ्याप्प बत्ती जान्छ होइन। अब अलिकति शब्द सापट्टि लिएर भन्दाखेरि सालोले देश डुबायो भनेर कतिपयले भनिराखेका छन् होइन। ठ्याक्क उहाँले त हुन त हामी सालो पनि होइन, भेना पनि होइन, एउटा अनुभवको हिसाबले उहाँलाई लिएको भनेर त उहाँले स्पष्टीकरण दिइरहनु भएको छ, तर जनताले चाहिँ सालो भनेर रहनु भएको छ। साँच्चैकै यो के भएको छ, के तपाईँले के जानकारी छ?
अब यस्तो छ हेर्नुहोस्, यो उहाँहरूको लङ टर्म प्लानै जस्तो लाग्छ। जुन किसिमले कुलमान घिसिङको 4 महिना, हार्डली 4 महिना पदावधि बाँकी हुँदै उहाँलाई हटाउनु भनेकै लोड सेडिङ गर्ने नियतले नै ल्याइएको थियो, तर लोड सेडिङ त गर्न दिएनौँ, पाएको छैन होइन। र पनि अहिले पहिलाभन्दा बत्ती जान कम त भएको छ, अझै निम्ने क्रम चाहिँ रोकिएको छैन। तपाईँले भन्नुभएको जस्तै खबरदारी गरिरहेको छु, बेला बेलामा म गएर गरि पनि रहेको छु र आवश्यक पऱ्यो भने फेरि आन्दोलन पनि गरिन्छ होइन। आजसम्म जहाँसम्म सालो, अब सालो भेना के छ मलाई पनि त्यो सम्बन्ध चाहिँ थाहा छैन, तर मैले हितेन्द्रदेव शाक्यको अथवा त्यो दीपक खड्काको होइन विरोध गर्दै गर्दा उहाँका सालोहरू चाहिँ मसँग रिसाउँछ जस्तो लाग्छ, खोइ थाहा छैन है, किनभने कहिले गाली पनि धेरै नै आउँछ होइन विरोध गऱ्यो भनेर। तर के भन्छ, लोड सेडिङ त हुन दिन्नौँ हामी, यो देशलाई यसरी अन्धकारमा राख्न पाइँदैन, फेरि लोड सेडिङ गर्न पाइँदैन होइन। जनतालाई अँध्यारोमा राख्ने दिन अब गयो, यसको लागि खबरदारी हुन्छ।
होइन, तपाईँको यो पानीको फ्लोर बढ्ने बेलामा बर्खाकै समयमा त यति धेरै झ्यापा झ्यापा दिन्छ नि, अब पुसमा फागुनमा के होला हालत?
अब कति त्यही त, तर होइन हामी निरन्तर खबरदारीमा छौँ। अब कतिपटक उहाँहरूले प्राविधिक कारणहरू भन्नुहुन्छ, मैले एकदमै अपडेटेड गरिरहेको छु।
होइन, कुलमान घिसिङ हुँदाखेरि तपाईँको पुसमा फागुनमा पनि बत्ती लोडसेडिङ भएन। अहिले तपाईँको मध्य बर्खामा पनि झ्याप्प झ्याप्प बत्ती गइरहेको छ, 10-15 मिनट 15 मिनट, कहिले कहिले आधी घन्टा एक घन्टा पनि गइराखेको छ।
र
अब पुसमा फागुन वैशाखमा त तपाईँको यो त तपाईँको पुरै लोडसेडिङ हुने भयो।
उहाँको नियत खराब छ, नियत खराब भएको भएर यो निभ्नुमा उहाँहरूको नियत खराब जस्तो पनि लाग्छ। अब उहाँहरूले भन्नुहुन्छ प्राविधिक कारण होइन, अब म प्राविधिक नभएको हिसाबले त्यति त्यो बुझ्दिनँ, तर
होइन, प्राविधिक कारण हो भने उहाँ त असक्षम हुँदो रहेछ नि, अयोग्य हुनुहुँदो रहेछ नि त होइन। उहाँ त तपाईँको उत्कृष्ट इन्जिनियर भन्नुहुन्थ्यो, अब यत्रो समयसम्म त्यो टेक्निकल पार्टहरू मिलाउन नसक्नु भनेको तपाईँको उहाँ त असक्षम देखियो नि होइन र?
यही कुरा मैले भन्दैछु, यही कुरामा निरन्तर होइन, निरन्तर खबरदारी गरिरहेको छु। म बेला बेलामा गएको पनि छु, अब जाँदैछु र नभए पनि विरोध कार्यक्रम एउटा यो रत्न पार्क होइन विद्युत प्राधिकरणै घेराउ कार्यक्रम पनि अब राख्ने पक्षमा छु म। तपाईँहरूले पनि साथ सहयोग दिनु होला, म तपाईँहरूलाई पनि बोलाउँछु। तर लोड सेडिङ चाहिँ हुन दिन्न र जुन अहिले निम्ने क्रम छ त्यो पनि रोकिनुपर्छ भन्ने नै मा आवाज उठाउँदै आएको छु है।
हस्, thank you sir.
हस्, धन्यवाद।